Hi guys, welcome back to my channel. आज फेरि मुकब्याङ भिडियो लिएर आएको छु। आज चाहिँ मैले बङ्गुरको मासु ग्रेभीको मुकब्याङ गर्न जाँदैछौँ। यो चाहिँ मैले आफैले घरमा बनाएको एकदम बङ्गुरको लोकल मासु, लोकल बङ्गुरको मासु हो यो चाहिँ। यहाँ चाहिँ मैले लिएको छु साग, आलु अनि बङ्गुरको मासु, पापड अनि भात। आज धेरै आइटम छैन। अब चाहिँ म स्टार्ट गर्छु। एकदम मिठो भएको रहेछ। यो चाहिँ मिठो हुन्छ कि बोसो बङ्गुरको चाहिँ। एकदम मिठो भएको रहेछ आज बङ्गुरको मासु पनि। साग, यस्तो चाहिँ ग्रेभी चाहिँ मिठो हुन्छ क्या, ग्रेभी बङ्गुरको ग्रेभी। यो हड्डी चाहिँ अहिले एकछिनमा मजा आउँछ। मेरो योभन्दा पहिलेको नेपाली चिकन ग्रेभीको भिडियो पनि एकदम सबैजनाले मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद र यस्तै गरी माया गरिदिनु होला। अर्को पनि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू पनि मेरो च्यानलबाट अपलोड हुनेछ। जापानमा रहेको ठाउँहरूको भिजिट गरेर भ्लग बनाएर मेरो च्यानलबाट अपलोड गर्नेछु। र तपाईँहरूले मेरो च्यानलको कमेन्ट बक्समा जानुभएर कस्तो भिडियोहरू चाहिँ ल्याउँदा राम्रो हुन्छ तर कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। त्यही अनुसारले म भिडियोहरू बनाउने कोसिस गर्नेछु। जापानमा छु, एकदम बिजी हुन्छु, तर भए पनि म चाहिँ हप्तामा एउटा भिडियो चाहिँ हाल्ने प्रोसेसमा छु, सोच्दैछु अब एउटा हप्तामा एउटा भिडियो चाहिँ हालौँ कि भन्ने सोचमा छु। अब यस्तै मुकब्याङ भ्लग, अनि भ्लगहरू अनि च्यालेन्ज भिडियोहरू हालौँ कि भन्ने सोच्नु छु। कस्तो हुन्छ तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला र कस्तो भिडियो चाहिँ राम्रो हुन्छ तर कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। पिरो भयो खोर्सानी खाएको त, हरियो खोर्सानी। बङ्गुरको मासु चाहिँ यो चाहिँ मिठो हुन्छ कि एकदम बोसो बोसो भएको छाला बनाएर भ्याएन मैले। भ्यायो। मिठो भएको, हड्डी भएको, हड्डी भएको, यो चाहिँ हड्डी भएको। अझै खाइसकेन, धेरै भएछ। अलराइट गाइज, आजको लागि भिडियो यति नै। अर्को पनि नेक्स्ट भिडियो लिएर आउने नै छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र भिडियो कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला।